शुभ प्रभात। भाग 25, हार्दिक श्रद्धाञ्जली आमा। खास गरी मेरो मुवा स्वर्गीय भएको 2067 साल वैशाख 18 गते शनिबार बिहान 10-11 बजेतिर। आज मुवा स्वर्गीय भएको 15 वर्ष पुगेको छ। आज 15औँ पुण्यतिथि हो। यो तिथिको कारणले अहिले चैत्र 22 गते बिहान 10 बजेभन्दा पहिला नै यो वैशाख कृष्ण तृतीया परेको हुनाले आज मुवाको श्राद्ध छ। बुवा पनि लगभग 94 वर्षको उमेरमा 2082 साल असौज 29 गते स्वर्गीय भएको हुनाले अहिले हामीले छोटो रूपमा श्राद्ध गौदान गर्ने र सिधा दिने गरी हाम्रो सम्पन्न हुन गइराखेको छ। खास गरी मैले यो यहाँ किन जोड्न खोजेको अलिकति प्रसङ्ग भन्दाखेरि यो तत्कालीन परिस्थितिमा र तत्कालीन अवस्थामा के कस्तो अवस्था थियो त, हामी बिहे त्यसपछि कस्तो ठाउँबाट बिहे हुने, कस्तो किसिमको दिनचर्या थियो, यो सबैलाई लागू नहोला, सबैमा यो लागू हुँदैन। किन भन्दाखेरि फरक फरक ठाउँको फरक फरक खालको आफ्नो खालको एउटा संस्कृति हुन्छ, एउटा धार्मिक दृष्टिकोणले पनि फरक फरक खालको क्रियाकलाप हुन्छ र त्यो जीवन स्तर अनुसार पनि कोही धनी कोही गरिब अथवा मिडियम स्तर होइन मध्यम स्तरको लागि पनि फरक फरक होला। र हाम्रो परिवारमा के भएको थियो त भन्ने खालको कुरो र हाम्रो जस्तो परिवारमा मेरो मुवाले कस्तो सङ्घर्ष गर्नुभएको थियो त अथवा त्यस्तो परिवेशमा के के क्रियाकलापहरू गर्नुभएको थियो भन्ने कुरालाई म यहाँहरू समक्ष छोटो रूपमा दर्शाउन गइराखेको छु। अब यी कुराहरूलाई यहाँहरूले सुनिदिनु होला र त्यो पारिवारिक हिसाबले अथवा हामीहरूको एउटा कल्चर एउटा जाति अब त्यस्तो किसिमले यसलाई हेरिदिएमा अझ यसले एउटा स्पष्टता दिनेछ भन्ने म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु। अब त्यतिखेरको परिस्थितिमा लगभग 2000 विक्रम सम्वत 2004-5 तिर होला, विक्रम सम्वत 2004-5 सालतिर मेरो मुवाको बिहे मेरो बुवासँग हुने भयो र हामीहरू साबिक सल्यान दमाचौर, रोल्पाली पनि भन्ने चलन थियो, सल्यान दमाचौर म र मेरो बुवा बस्ने स्थान र मेरो मुवा त्यतिखेरको जन्म लिएको ठाउँ र त्यो भनेको हालको रुकुम पश्चिम आठबिसकोटमा मुवाको जन्म भएको र सल्यान र आठबिसकोटमा जस्तो बिहे हुने भएछ र उहाँहरूले त्यहाँ मानिस पठाएर डोलामा राखेर अब ल्याउने गरिबक्स्यो छ र अहिले त्यो डोला बोक्ने व्यक्तिहरू पनि हामी कहाँ नै हुनुहुन्छ। अहिले 2022 सालमा लाग्दाखेरि उहाँहरूसँग कुरोकानी गर्दाखेरि यो कुराहरू प्रष्ट हुन्छ। केही कुराहरू बुवा मुवाबाट पनि थाहा भएको थियो र त्यतिखेर यातायातको एकदमै अप्ठ्यारोपना जटिलता थियो बाटोघाटोको होइन। त्यसपछि एउटा मात्रै पुल थियो, गाडाघाट भन्ने पुल, जुन पुलमा ट्याक्स लाग्थ्यो, हेर्नुहोस् पैसा तिर्नु पर्थ्यो। अब त्यतिखेर अब सञ्चारको त कुरै थिएन, एकदमै गाह्रो अवस्था थियो। त्यति दूरीमा पनि जाँदाखेरि 3-4 दिन जति कति घटीमा पनि, आउँदाखेरि 4 दिन जति घटीमा पनि लाग्थ्यो। बाटोमा खानपिनको लागि सामानहरू बोकेर जानु पर्थ्यो। त्यतिखेर अहिलेको जस्तो यातायात सञ्चार नभएको कारणले घरमै उत्पादन गरेको मकैको पिठो, गहुँको पिठो, चामल, मकैका खाजा, गहुँका खाजा, त्यस्तो किसिमले रोटीहरू, अचार आफूले नै घरबाट बनाएर लग्नुपर्ने हुन्थ्यो। त्यस्तो किसिमले एउटा खालको अवस्था थियो र यसरी भौगोलिक बनोटको कारणले अब धेरै लामो समयमा त्यतिखेर सबै कुरो हामी कृषिमा आश्रित भएको हुनाले घरमा गाई पालिन्थ्यो, भैँसी पालिन्थ्यो, त्यसपछि गोरुहरू जोत्नलाई पालिन्थ्यो, बाख्राहरू पालिन्थ्यो, भेडाहरू पालिन्थ्यो, चल्ला कुखुरा पालिन्थ्यो। एक किसिमले भने स्वनिर्भर थियो। हामीहरूले टाढा टाढाबाट पसलबाट किनेर ल्याएर खाने चलन थिएन। त्यसले गर्दाखेरि अब हामीहरू दसैँ तिहार आएको बेला पनि गाई पुज्ने दिनमा गाईलाई पनि पूजा गरिन्थ्यो। गोरु पुज्ने दिनमा अथवा बल्ल भन्ने चलन थियो हामीहरूको, बल्ल पनि पूजा गरिन्थ्यो, घरमै गरिन्थ्यो, घरमै हुन्थे। त्यसले गर्दाखेरि एउटा आकर्षक थियो। हामीहरूले मकैको त्यो उसको पातको प्वाँख बनाएर हाम्रो गोरुको सिङमा गर्ने चलन थियो। नुनहरू त्यो पिरोहरू बनाएर चौरमा लगेर दिने चलन थियो। त्यस्तो किसिमको फरक खालको परिस्थिति थियो। अब त्यतिखेर एकदमै फरक फरक खालको थियो। भनिन्छ 8-10 वर्षमा कृषिमा आश्रित भएको हुनाले 8-10 वर्षमा घरबाट माइत गएर आफ्नो जन्मघर गएर आउने परिस्थिति पनि एकदम लामो समयमा बन्थ्यो। पैसाको भन्ने हो भने पैसा त्यतिखेर छँदै थिएन। मलाई याद छ 2033-34 सालतिर म मामाघर गएको बेला धेरै कुराहरू मैले छुटाएको छ, महत्त्वपूर्ण कुराहरू जो सुन्दाखेरि तपाईँहरूलाई अचम्म लाग्ला। त्यतिखेर पैसा नभएको कारणले खोपी खेल्ने भन्थ्यो। एक किसिमको खोपी बनाएर खाल्डो बनाएर त्यसमा राख्ने अथवा त्यसमा ढुङ्गाले हान्ने, कसले जित्छ कसले हार्छ भन्ने कुरो। पैसा नभएको कारणले के गरिन्थ्यो भन्दाखेरि यो कमेजमा भएको टाँकहरूलाई छिनालेर काटेर त्यसपछि त्यो त्यतिखेर त जुत्ता लाउने चलन त्यस्तो हुँदैन थियो, वन जङ्गल गइराख्नु पर्थ्यो। यो काँरो कोट्याउला खिप भन्ने हुन्थ्यो। अहिले सारीहरूमा कसै कसै महिलाहरूले प्रयोग गरेको देखिन्छ। त्यसले गर्दाखेरि त्योमा प्रयोग गरिन्थ्यो। त्यसको लागि पनि त्यसलाई ट्रान्सफर गरिन्थ्यो, जुवा खेलिन्थ्यो। कपडाहरू पनि त्यस्तै खालका हुन्थे होइन। त्यस्तो खालको परिस्थिति थियो। ओखरको खोपी खेलिन्थ्यो। त्यहाँ एकजना मेरो सानीमा पर्ने हुनुहुन्थ्यो, अहिले उहाँको स्वर्गीय भइसक्यो तारा, उहाँहरूसँग पनि हामी खोपीहरू खेल्थ्यौँ। त्यस्तो किसिमको एउटा समाज थियो। भनाइको मतलब एउटा बन्द जस्तो संसारको कुरै थिएन। पछि हामीहरू आउन नसकेको कारणले बुवालाई के लागेको छ, किन ढिलो गरे, 2-3 महिना भइसक्यो भन्ने हिसाबले बुवा जानुभएछ हामीलाई लिनको लागि। 4-5 दिन, 3-4 दिनको बाटो, बुवाहरूलाई अलिक छिटो हुने मान्छे लगेर जानुभएछ। बाटोमा फरक परेर बुवाहरू माइतीमा पुग्नुभयो, हामीहरू घरतिर आयौँ र बुवाहरू फेरि त्यहाँ पुगेर यिनीहरू त गइसक्यो भनेर हिँडेर आयो। त्यस्तो खालको एउटा अवस्था थियो। बाटो त त्यस्तो अल्टरनेट थिएन, तर पनि एउटै बाटोमा हामी कतातिर कुनै खोलातिरबाट हिँड्ने, कुनै पाखोतिरबाट हिँड्ने बाटोहरू पनि हुन्थ्यो। त्यसरी फरक पर्यो। आज मैले थोरै यसमा भने, यसका धेरै कुराहरू छन्। यो पछि अलिकति म लामो समयमा यहाँको दिनचर्या हाम्रो अब त्यो म बताउँदै जानेछु। र अहिलेलाई मैले सानो एउटा यसैमा कविता जोड्न चाहेँ। हार्दिक श्रद्धाञ्जली आमा, हार्दिक श्रद्धाञ्जली आमा, 15औँ पुण्यतिथिमा आमा हामी के गरेर सम्झौँ, हजुर नै हाम्रो दाता, गर्भदेखि नै पालित पोषित हजुर नै हाम्रो विधाता, छाडेर गई बक्सियो हामीलाई टुहुरा बनाएर, सम्झना मात्र गर्न सक्छौँ हामी हजुरलाई सदाबहार। सबै कुरा दिइबक्स्यौ हामीलाई आफू बाँचुन्जेली, अरू केही दिन सक्छौँ र आमा हामी, हार्दिक श्रद्धाञ्जली, हार्दिक श्रद्धाञ्जली। आजलाई यति नै, सबैको जय।